यस्तो राम्रो छ भने चाहिँ आलरी नि है। ल क्या दामी माल आयो, माल है। ल 61मा 10 लिटर, ल 10 लिटर आउँदैछ। ल 10 लिटर आज म फेरि तिमी त 10 लिटर यो, ल ल 10 लिटर, ल ल ल ल है। सक्यो आज तेस्रो दिनको। हाम्रो सोल्टी खिरिजङ गुरुङ चाहिँ यो मह निचार्नको लागि तोपीमा बनाउँछ थुप्रै।
यो खै अब छोरो
छोरा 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 गुरुङ भाषामा छोरा भन्छ। त्यो निचार्न चाहिँ पहिला पहिला यस्तो युज गर्थ्यो, अहिले चाहिँ बोरा एकदम आधुनिक स्टाइलले भरे सबभन्दा राम्रो यसमा हुन्छ। यसमा निचार्ने यसरी काम हुँदैछ। छान्ने यहाँ केटाहरू चाहिँ अब यहाँ कोही किचनको काम हुँदैछ, पकाउने आफ्नो जिम्मेवारी हुन्छ। र यस्तो तरिकाले आफ्नो जिम्मेवारी, कोही पानी ओसार्ने, कोही ओसार्ने, यसरी
केमा खाना खालो बे
यसरी आफ्नो जिम्मेवारी हुन्छ। यस्तो छ बसाइ चाहिँ हाम्रो यहाँ खागो कोइरा हाम्रो मेन गुरु मज्यू र हाम्रो गुरुहरूको फेरि यहाँ छुट्टै बस्नको लागि व्यवस्था रहेको छ। र विशेष गरी हाम्रो काठमाडौँबाट हाम्रो यो लाग्ने महको डिलर यहाँ विदेश चाहिँ नि विभिन्न अमेरिका युरोपमा पठाउने हाम्रो हजुर नाम भनिदिनुहोस् त, तपाईँको नाम? जनक छेत्री। उहाँ हाम्रो लाग्ने महको डिलर हुनुहुन्छ। उहाँले चाहिँ सबै तपाईँहरू साम पुऱ्याउनुहुन्छ, उहाँलाई सम्झिनु होला। उहाँसँग चाहिँ नि हाम्रो के चाहिँ लाग्ने मह खाएर बिमारी उहाँ यस्तो राम्रो छ। स्पोटमै आएर यो काट्ने स्पोटमै आएर आफ्नो जुन लाग्ने महको लागि आउनुभएको छ। उहाँहरूले विभिन्न देशहरूमा पठाउँछौँ। र यहाँ हाम्रो साथीहरू केटाहरू चाहिँ यो चोया निकाल्न नसक्नेहरू यहाँ बाटो सफा गर्न हामी यता हिँड्यौँ। म पनि अब चोया हिजो काटेर ल्यायो, अब म यस्तो झाडी फाँडेतिर जान्छु। झाडी अब भरे बाटो सफा गरेर मह ओसार्ने। यहाँ यस्तो छ हाम्रो मेन यो भिरमा जानको लागि हाम्रो सोल्टी प्रेमराज। सोल्टी ल यसो देखाइदिनु त, यस्तो बलि छ प्रेमराज, चक्लेटी बोय, सेक्सी बोय। उहाँ चाहिँ यो हो मेन चाहिँ यो भिरमा चढ्नको लागि डोरी, चोयाबाट बुनेको डोरी। यो पोहोर साल 1 र 2ले चोया ल्याएर अनि हामी 3 र 4ले बाँड्यौँ। बाँडेर मजाले कसेर यसरी लान्छौँ। यो यसरी कोही साथीहरू अगाडि अगाडि बाटो बनाउँदै बनाउँदै झाडी सफा गर्ने यसरी जान्छौँ। कति ठुलो रुख बाप साथीभाइ सिन्धु आमामामा। ल यसरी जान्छौँ हामी। आज चाहिँ आजबाट ठुलो भिरमा मौरी शिकार हुँदैछ। यति ठुल्ठुलो रुख छ। हामी पहिल्यैबाट यो ठुलो रुख ठुलो ढुङ्गा पुज्दै आएको वनवादी यसरी, अनि प्रकृतिले दिएको कुराहरूलाई आफ्नो दैनिक जीवनमा प्रयोग गरिँदै आएको, अहिले पनि यसरी प्रयोगमा छौँ। भिरमा काट्ने अनि बजारमा बेच्ने, त्यसै वनका कन्दमूलदेखि लिएर सबै कुराहरू यसरी हामी आफ्नो दैनिक जीवनमा आफूलाई आवश्यक चिजहरू यसरी प्रयोग गर्ने गरिँदै आएको छौँ। र टोल नम्बर 3 र 4 को पालो यस वर्ष गाह्रो छ। र यसरी कोही चाहिँ यसरी अगाडि बाटो सफा गर्ने, अनि बाटो बनाउने, कोही अब डेरामा पकाउनेदेखि लिएर आफ्नो जिम्मेवारी सबैलाई आफूलाई सुहाउँदो आफूलाई जे जानेछ त्यो गर्दै आएको छ। हामी भने यो बाटो सफा गर्ने पऱ्यौँ।
你那在当我别心的。
ज्याली र याले गोठमा ढिला छैन तिम्रो मायाले, यस्तो गाह्रो छ होइन सोल्टी?
सोल्टे।
हाम्रो चाहिँ यो यस्तो जोखिम छ, जो यो जो जो पाए त्यसले बोक्न सक्दैनन्। हाम्रो प्रेमराज सोल्टीले चाहिँ यसरी बोकेर हिजोबाटै बोकिराख्नु छ। खै उहाँसित कतै लिस्यौँ ल,
दिदी छिटो।
कतै आफ्टर मै सजिलो म तेल बा म छ तपाईँ क्यार कहीँ बोल्दै वाइ बापरे यो आउने खोते प्रलय त बाबा। हाम्रो सोल्टीले हिजोको त्यत्रो भुजुङको तसखौँ एकदम गाह्रोमा नै उहाँले यसरी बोकेर लाउनु भयो, धन्यवाद छ। हाम्रो सोल्टी प्रेमराजले हामी चाहिँ
बुजुर्गको कुमारी केटै बिधवा।
यसरी आफ्नो सिङ्गल केही नबोक्दा पनि हिँड्न सक्ने उहाँले यसरी त्यस्तो अप्ठ्यारो बाटोमा पनि बोकेर ल्याउनु भयो, धन्यवाद। म यसरी आफ्नो काम हुँदैछ। भरे चाहिँ यहाँबाट मह सबभन्दा धेरै मह ओसार्ने बाटो यही हो। हामीले लाग्ने महदेखि लिएर यहाँ सबै कुरा यहाँ कम्तीमा पनि हाम्रो पोहोर साल यहाँ 900देखि 1000 लिटर मह यहाँ ठुलो भिरमा निकालेको थियौँ। पोहोर सालको टिमले लगभग 1500 लिटर निकालेकोमा 900देखि 1000 लिटर यो जुन आज काट्न लागेको भिरमा ठुलो भिर हाम्रो थाउ कोइरा भनेर भनिने भुजुङको थाउ कोइरामा निकालेको थियौँ। यस वर्ष अब के हुन्छ हेरौँ, अब हाम्रो 3 र 4को कस्तो ग्रहदशा छ अब हेरौँ। हिजोको अनुसार जस्तै निक्ला जस्तै छ। हिजो हामीले कलेजी कुनामा 100 लिटर करिब 100 लिटर मह एकदम प्योर मह निकाल्यौँ। आशा छ यो वर्ष ठुलो भिरमा हामीले पनि पोहोर सालको जस्तो निकाल्न चाहिँ सकियोस् भन्ने आशा छ। यस्तो गाह्रो ठाउँ छ, यस्तो सबै बनाएर यसरी हाम्रो साथीहरू कुहिएको ठाउँहरूमा थप्ने अनि झाडीहरू फाँट्ने यसरी अगाडि अगाडि हामीले यो कामहरू गरिँदै लगभग अब 3-4 दिनको बसाइ चाहिँ र हिँडाइ यही बाटो हुन्छ। नमस्कार,
ओ नमस्कार भाइ, नमस्कार।
खै हो गाँसे कस्तो लाग्यो?
एकदम रमाइलो।
पोखराबाट आउनुभएको छ हाम्रो सुबेदार दाई मेघबास प्रसाद। फर्स्टचोटि हो कि
मेरो फर्स्टचोटि हो यो।
यस रमाइलो छ?
एकदम इन्जोय गर्न आएको, इन्जोय जस्तै लागिरहेछ है जङ्गलतिर।
ए ठिक छ। भनेपछि तपाईँको लाइफमा यस्तो यो यहाँ चाहिँ पहिलोचोटि?
पहिलोचोटि हो मेरो
ए भनेपछि आफ्नो टोलो परेको, अब ठाउँ पनि घुम्ने हेर्ने आफ्नो वडाको चाहिँ नि पाला परेको होइन।
टोलमा परेको, यही मौकामा आज आइयो के अरे ठाउँ पनि घुम्ने।
जे होस् कतै जे होस् बाटो कस्तो लाग्यो?
बाटो ठिकै छ, यतिको त हुनैपर्छ जङ्गलको बाटो है, बजारको जस्तो कहाँ पाउँछ त नि जङ्गलमा है।
तसखौँ बाटो ए त्यही नि, जस पहिलाको जुजुबाजेहरूले चाहिँ यतिको बनाएकै हो।
पहिला अब 10-12 वर्षमा त हिँडेको हो के अरे त्यो बाटो, बल्ल अहिले कति 40-50 वर्षपछि आएको त अलिअलि याद आएको छ कि यहाँ हिँडेको बाटो भनेर।
ए पहिला पहिला अब पम्पमा फस्यौँ तर सिउलो सिउलो भने यहाँ बिल थियो ल
सिउँलो पर्ने त सिउँलो फारो त घिमी नरदास छ त अरे।
सिउलो यहाँ क्या छ नि साह्रै डेन्जर भयो।
तर यहाँ खेबर यहाँ तर यहाँ बर्ती पाइए बल्ल भर्ती भएर अब नुक्रिसकेर बल्ल अहिले आएको।
आज चाहिँ खुसी लाग्यो।
अलिअलि याद आएछ।
ए ठिक छ ल, ल धन्यवाद।
ल ल धन्यवाद।
यसरी सबै होइन आफ्नो धेरै वर्षपछि यो एरियामा आउनु पर्दा सबैजना खुसी छ र आफ्नो टोलको पालोमा र त्यो सँगसँगै आफ्नो जिम्मेवारी, कोही ठुलो कोही सानो छैनन्, सानोलाई सानो अनुसारको काम, ठुलोलाई ठुलो अनुसारको काम भइरहेको छ। यति डेन्जर बाटो छ यहाँ चाहिँ यसरी काठहरूको फुल सपोर्टहरू राखेर हामीले यो कस्तो छ के छ भनेर एक टोली यसरी अगाडि अगाडि बाटो सफा गर्ने र थप्ने कुराहरूमा थप्ने यस्तो गरिँदैछ। आशा छ तेस्रो दिनबाट हामीले मजाले मह ओसार्न पाउनेछौँ। सबै भिडियो आउनेछन् क्रमशः, हेर्दै गर्दै गर्नुहोला। र मेरो क्लासमेट खेम पनि मलेसियामा कति वर्ष बस्नुभयो अरे हाम्रो सोल्टी राजा?
10 वर्ष
10 वर्ष मलेसियामा बसेर घर बिदामा आउने क्रममा चाहिँ यो मौका जुर्नुभयो। मलेसियामा 10 वर्ष बसेपछि यस मेरो हितैषी साथी, एकदम मिल्ने साथी पनि आज सँगै यो भिरमा काट्ने जुन जुमेसमा हामी जुरेको छौँ। यही हो हाम्रो जुन यहाँ चाहिँ डेराबाट लगभग 15 मिनट हिँडेपछि यहाँ जुत्तो फकाउनुपर्छ।
जुत्ता खोलेर जाने हुन्छ।
जुत्तो फोरेपछि यहाँबाट हामीले खाली खुट्टा हिँडेर मेन भिरमा जानुपर्छ।
खाली खुट्टा
सबैजनालाई यो देवी देवता मान्नुपर्छ।
देवी देवतालाई मान्नु है।
यसरी सबैजनाले यहाँ जुत्तो खोलेर हामी यहाँबाट सफा गर्दैछौँ बाटो। यहाँ जुन यो डाँडामा चाहिँ सबैजनाले जुत्ता फुकाल्नु पर्ने हुन्छ। यदि तपाईँ पनि यो भुजुङको ठाउँकोमा आउँदै हुनुहुन्छ भने यो कुराहरू ख्याल गर्नुपर्छ। ल यसरी यो हाम्रो सोल्टीले खतरा स्टाइलको फेरि चोया काट्ने स्टाइल एकैचोटि चाहिँ नि दुईवटा काम हुने तरिकाले गर्नुभएको छ हाम्रो सोल्टीहरूले। यसरी हाफको सिफ
हातको सिप यहाँ
दाई, हाम्रो सुबदार दाई मेघबहादुर दाई पनि बेसरी कसिनु भएको छ।
निकाल्छ।
पहिला पहिला भाने पर छले लौ हाम्रो
नौता हामीले वा ललासे दिन लिएछ चाहिँ जब हामीले तलासी
हाम्रो सुबेदार दाई मेघप्रसाद गुरुङ कति वर्ष सर्भिस लाग्यो दाई?
30 वर्ष
30 वर्ष सर्भिसपछि आफ्नो जन्मभूमि गाउँमा यसरी आउनु पाउँदा धेरै खुसी हुनुभएको छ। होस्
आम्लीमा वा सुन्नु न
आम्लीमा
यसरी निकालिन्थ्यो ल
यसरी निकालेर चट। र 30 वर्षसम्म बन्दुक खेलायो, अब आँसी खेलाउने दाई।
आँसी खेलाउने
स्वस्थ त हुनु पऱ्यो, मान्छे बसेर त स्वस्थ हुन्न, जति काम गर्यो त्यति स्वस्थ हुने हो।
त
र बसेर खाने टोलीहरूलाई त्यही सन्देश होइन दाइ, बसेर खाने टोलीहरूलाई ल काम गर्नुहोस्, लामो आयु हुनुहोस्।
छैन। ल
काम गर्नले मरिँदैन, बसेर खायो भने मरिन्छ, त्यहाँ काम गरेर सानो हुँदैन।
काम गरेर सानो हुन्न,
यसरी हो नि, अरूलाई ठग्नु हो, आफूलाई अरूलाई ठग्नु भएन।
ठग्नु भएन, ठग्यो आफूलाई ठग्यो त्यही हो।
एकदम मनमा चाहिँ नि सकारात्मक सोचसहित सबैजना बसिदिनु ल। यो भिरको सबभन्दा ठुलो भिरको माथि टुप्पोमा यसरी राखिएको छ र सेफ्टीको लागि यसरी तारबार पनि गरिएको छ। यसरी तारबार गर्नको लागि हामी अगाडि अगाडि हाम्रो टोलीहरू यसरी आएको छौँ। हल्का मैले भिडियो पनि बनायो यो तपाईँहरू सामु पुऱ्याउनलाई। ल आफ्नो जिम्मेवारी सबैले वहन गर्नुपर्ने हुन्छ। यस्तो डेन्जर बाटो छ, डेन्जर बाटोमा अलिकति गाह्रै छ, त्यही भएर सेफ्टीको लागि हामी यसरी भर्याङ चाहिँ हामीले चढ्नुपर्छ। यसरी भर्याङ, यो भर्याङ चाहिँ ठुलो भिरको माथिको हो। यो भिरमा ओसार्नको लागि यो बाटो प्रयोग हुने गर्दछ। यही बाटो हो हामीले मह ओसार्दाखेरि यहाँ प्रयोग हुने। र योभन्दा अगाडिको हाम्रो टोल नम्बर 3 र 4 ले चाहिँ यो भुजुङ रोपेको तार, एक्स्ट्रा तार ल्याएर यहाँ प्रयोग गरेको छौँ। एकदम सहज छ अहिले। यसो ठाडै उकालो सुतमा चाहिँ प्रलय त कोही कोही नभए चाहिँ कोही खुदो नभए लाग्याले अलिकति भरपर्दो थैलीमै नमो। ठुलो भिर यहीँ हो। यो तिँदो चिराइतो, हाम्रो चिराइतो पेट सेट दुख्दाखेरि प्रयोग गर्ने तिँदो त वा सो तिँदो ल
对啊，咱们都是，
फन्ना बा त्यो थाहा छ भने के विदेशले टिबा कति वर्ष त विदेश टिर्नु?
30वर्ष।
30 वर्ष। क्या छ गुइन?
30 वर्ष साउथ टिका बा तस्याउ आज हामीले यहाँ। यस्तो डेन्जर छ भिर भयो, सबभन्दा ठुलो भिर यही हो। यसरी सेफ हुनुको लागि यसरी गरिँदैछौँ। डेन्जर प्रो चुमा तिएसेन सिधै ख्योर चु विवाह कोइरे थ्याले यो भोजनासर बा कोइरे थ्याले क्रा चु लगभग 50 मिटर क्या छलिमु छली ल्याएर दुःख ल्याएर नौ कोही खोज त्यो भिडियो नि बा बाउने माउने दाजुभाइ दिदीबहिनी चु जानकारी मु फजुर बा थाहा कोइरा जम्मै छु लगभग म अफिसमा छली थोबा छली कोही थोइ म यदि कोही खुदै मिरा छ चुमा पदिएर बेसी कोही कोइरा क्र चुइथ्यौँ चुमा आफूले रेबी कि त आफ्नो नवा मिचिदिजी नवा मिचिदिजी यहाँ दादा छले भनेपछि त वा यहाँ एकदम यो लगभग 50 मिटर जति यसरी यो तरिकाले के अरे बारेको छ। एकदम डेन्जर ठाउँ छ। यसरी आउँदा चाहिँ यहाँ एड्रेस लगाउन लागि हामीले अङ्कुशीको रूपमा यसो प्रयोग गर्छौँ। यो हाम्रो दाइले चाहिँ त्यहाँ अड्काउँछ, दाइले यसरी अड्काएर अब त्यहाँ यसरी हामी यसरी सेपको लागि यहाँ खुडीमा समात्ने यसरी बनाउने। ल के खै ल यो अङ्कुशी हाल्नको लागि तौ त तौ तल्बा हो त के रोमेन हो त के स्यान्डले यो सेपेक्लमेन त वाफ्रा। ल यसरी बाँध्दैछ मजाले। यहाँ कुहिएको भत्किएको ठाउँमा यसरी गरिन्छ। हाम्रो भुजुङको यो थागो कोइरा अग्लो भिर यही हो। यहाँबाट अब फर्स्ट दिनमा यहाँ पलतुङ यहाँ हनी हन्टिङ हुँदैछ। लगभग 14-15वटा एउटा ठाउँमा भएको देखिन्छ। यति डेन्जर छ मिरिम खोला। अझ दुई ठाउँबाट काट्ने रहेछ। एउटा यो ठाउँबाट माथिबाट आउँदैछ भने एउटा यो ठाउँमा प्रम छोडिसकेको छ, यसरी डोरी छोडिसकेको छ। यहाँबाट चाहिँ डोरी छोडेर तलको काट्ने। आज ल काट्नलाई आइसकेको छ। त्यहाँ एकजना चाहिँ यतापट्टि आइसकेको छ भने एकजना यता माथिबाट आइसकेको छ।
चाहिँ यहाँ खरबटे ओख्लो, यो खरबटे ओख्लो हो, खर्बोको बास हुने ठाउँ यही हो। विभिन्न सुरपञ्चोरो अनि चिन्ता हुने ठाउँ यही हो। यति गाह्रो छ त्यो डोरी मिलाउन। अहिले चाहिँ एउटा उता एउटा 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 उता मिलाइसकेको छ डोरी। हुन त दुईवटा डोरी, उता एउटा आउने एउटा यहाँ, उता यहाँ ल्याइसकेको छ। यसले छोडेर तल छोड्ने हो। यो माथि छ, यता चाहिँ पलातु, यताको चाहिँ पलातु। फेरि यो चाहिँ हाम्रो पलातु भन्छ रहेछ। पलातु यति ठुलो छ पलातुको। फेरि यो चाहिँ पलातु हो। उता दुई ठाउँमा चाहिँ उहाँहरू काट्नलाई आज दुई ठाउँमा तयार गर्दैछ। यताबाट पलातुमा एकजना आउँदैछ, यहाँबाट आउँदैछ। काट्नलाई भन्दा डोरी मिलाउन गाह्रो छ। यता पलातु औँसली बोटको खुई, अनि उता एकजना यता मिलाउँदैछ, यता डोरी मिलाउँदैछ। यो चाहिँ एउटा बाटो एउटा बिचमा बाँध्ने, यो एउटा मान्छे भएको ठाउँतिर कता बाँध्छ, बाँधेर तल हुँदैछ। दिन राम्रो भएको छैन। यसरी एकजना अगाडि आएर अनि मिलाएर अनि कहाँनिर छ कहाँ हेरेर अनि त्यसलाई डोरी यता र उता मिलाउने त्यो गरिन्छ। यसरी डोरी मिलाउने अगाडि आएर यहाँ हाम्रो यात्राको महिला र एकजना सहयोगी यता छन्। उल्टो भयो, अर्को अघि सुरुमा हाल्ने डोरी अब उता अलिकति उसले अलिक दिन खराब भएको छ। र पलातुको आज फर्स्ट टाइम काट्नुपर्ने पलातु, त्यस्तो काटिसकेपछि हाम्रो अर्को ठाउँमा काटेछ। यो पलातु भनेको यहाँनिर हो। यो चाहिँ एकदमै निकै लामो, निकै लामो छ, लागेछ क्या बेसी गर्न छ। खर्ब देउता कुहिरो हटाइदेऊ, हटिजा हटिजा कुहिरो। हाम्रो यहाँ भिडियो राम्रोसँग क्लियर आउनु पर्यो। खर्ब देउता यहाँ अब हाम्रो तख्तबहादुर दाइले मृग लगाउने सुरु गरिसकेको छ। यहाँ छ, अलि हुस्सुले गर्दाखेरि क्लियर देखिएन, डेन्जर हुस्सु लागेको छ। डेन्जर ठुलो रहेछ, डेन्जर ठुलो रहेछ। यो कुहिरोले गर्दाखेरि के देखिन, दाइको सेतो कपडा मात्रै देखिन्छ। आम्मा त्यत्रो ठुलो छ। ल हाम्रो बल्ल अलिअलि हाँट्यो हाम्रो खर्बो बस्ने ठाउँ, खर्बो देउता बस्ने ठाउँ यही हो। यसमा चाहिँ हल्का आज यो मौसम खराबले गर्दाखेरि भिडियो क्लियर देखिएन। यहाँ पहिलो काट्ने भनेको हाम्रो पलतु भन्छन् गुरुङ भाषामा।
कतिवटा छ? अँ
पलतुमा चाहिँ सुरुमा हाम्रो गुरुहरूको हुन्छ, जति निस्के पनि यो गुरुहरूको हुन्छ।
ए
यस्तो काट्दैछ आमा, हेर्नु त कति ठुलो गर्दन छ।
ए अँ
तपाईँको जुम गरेर हेरिहाल्नु त्यहाँ फेरि त्यो
ओ
अँ
तुर्नु चुइन्छ कि।
ल यो हेर्नु त, बाब्रा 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 भनेपछि
अँ केही कागज सागज छ? रुमाल सुमाल केही छैन।
केही छैन, केही छैन।
यस्तो डेन्जर छ यो माथिबाट पठाउने।
अँ
अब यो केबल कार हिँडे जस्तो तान्ने हो, अब पिनले पिन ताने जस्तो।
अँ
हो
बसिहाल्नु तर तल नजानु।
यस्तो डेन्जर भिड छ हेर्नुहोस् त, यस्तो डेन्जर भिड छ यहाँ। यहाँ 15-20 वटा चाहिँ यत्रो घर छ।
अँ
यो सबै मौरी हो, मौरी। यो खर्ब बस्ने ठाउँ यही हो। यो
खर्ब खर्ब बस्ने।
खर्ब बस्ने ठाउँ हो, सेतो सेतो छ नि त्यो चाहिँ खर्ब बस्ने ठाउँ।
अँ ए अँ अँ
खर्ब भनेको यहाँको देउता, ठुलो देउता धनी
यहाँको ठुलो देउता धनी देउता यही हो।
यही हो,
यो चाहिँ हाम्रो सबैभन्दा ठुलो भिर बुझ्नुपर्ने अति जरुरी छ, यति महत्त्वपूर्ण चिज छ।
ल यति सकिएछ।
यो 2 हप्ता 3 हप्ता लगाएर खाने।
यस्तो राम्रो मह निस्किएछ, एउटा घरमा यति धेरै मह निस्क्यो हाम्रो। हेर्नु त यहाँ छोराबासी गर्ने दाइहरू,
एकदम
यो निचार्ने टोली चाहिँ यहाँ माथि बस्ने
यिनीहरू नम्बर वान हो, नम्बर वान।
नम्बर 1 सफर
पुरा ट्रेनिङ पाएको पार्टी हो यो।
मह निकाल्ने दाइहरू,
हामीले मात्रै जानेछ यो काम गर्नलाई त।
ट्रेनिङ प्राप्त गरेर आएको पार्टी मात्रै छ यहाँ।
ट्रेनिङ प्राप्त दाइहरू, यो भुजुङभरि
यो भुजुङ जहाँ त हामीले गर्छ, हामी नगई हुँदैन।
यस्तो राम्रो छ भने चाहिँ आलरी नि है। ल क्या दामी माल आयो, माल है। ल एक सर्टमा 10 लिटर, ल 10 लिटर आउँदैछ। ल 10 लिटर अझै म फेरि तिमी त 10 लिटर यो, ल 10 लिटर, ल है। ल नम्बर 1 हाम्रो भुजुङको चाहिँ नम्बर 1 यो छ। यसरी एउटा ल्याउने, एउटा जाने, दुईटा चाहिँ
天老公哪个你些，快点你些，我的。
ल है, एउटा आउने, एउटा फेरि, ल फेरि आयो आयो आयो, ल माफी मेन आयो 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 फेरि आयो। सक्यो आज तेस्रो दिनको। तेस्रो दिनको यो महाशिकार काम सकिएको छ। सबैजना हाम्रो यो बस्ने डेरामा आइपुग्यौँ। अब आजको सुक्खाको मानवसँगै बिदा हुन चाहन्छु। धन्यवाद।